सबैलाई नमस्कार, म सुरज उपाध्याय र आज हामी पोखरा युनिभर्सिटी अर्थात् पियु अन्तर्गत माइक्रो इकोनोमिक्स भन्ने सब्जेक्टमा आधारित भएर भिडियो बनाएका छौँ र माइक्रो इकोनोमिक्सको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। Scarcity and choice are root causes of economic problem, justify this statement. र यो क्वेसनलाई अर्को तरिकाबाट पनि हामीलाई एक्जाममा सोधिरहेको पाइन्छ। Scarcity and choice are the central economic problem. यो दुवै क्वेसन एउटै हो र यसको एन्सर एउटै हुन्छ, तपाईँहरू नझुक्किनु होला यसमा चाहिँ। फर्स्ट अफ अल हामीले यसमा बुझ्नुपर्ने भनेको स्कार्सिटी भनेको के हो। Scarcity refers to anything that is scarce in compare to its demand. जस्तै हामीले हाम्रो डे टु डे लाइफमा बिहानबाट बेलुकासम्म डिफ्रेन्ट डिफ्रेन्ट भेरियस रिसोर्सेसहरूलाई हामीले युटिलाइज गरेको पाइन्छ। जस्तै वाटर, पेट्रोल, बिजुली, यो सबै रिसोर्सेसहरू छ नि हामीले हाम्रो डे टु डे लाइफमा युज गर्दै आइन्छ र यो रिसोर्सेसहरूको कमी भनेकै स्कार्स हो। हाम्रो आवश्यकता बढी हुनु र त्यसलाई सेटिस्फाई गर्नको लागि रिसोर्सेसहरू चाहिँ लिमिटेड हुनु नै स्कार्सिटी हो। अर्को कुरा चाहिँ टाइम अनुसार मान्छेको चाहिँ ह्युमन वान्टहरू चाहिँ चेन्ज हुँदै जान्छ। जस्तै एउटा सानो बच्चाको निड, उसको वान्ट भनेको उसलाई राम्रो खेलौना चाहिएला, बट जब जब टाइम पास हुँदै जान्छ नि त्यही सोही बच्चाको चाहिँ वान्ट पनि के हुन्छ, चेन्ज हुँदै जान्छ। अब त्यो बच्चा ठुलो भएपछि उसलाई राम्रो बाइक चाहिएला, उसलाई राम्रो मोबाइल फोन चाहिएला। What I actually mean is मान्छेको वान्टहरू चाहिँ टाइम अनुसार चेन्ज हुँदै जान्छ। तर अर्को कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि चाहिँ कुनै पनि वान्टको इन्टेन्सिटी भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै कुनै वान्ट हामीलाई एट the मोमेन्टै फुलफिल गर्नुपर्ने हुन्छ र कुनै वान्टहरू चाहिँ हामीले पोस्टपोन पनि गर्न सकिन्छ फ्युचरमा, फ्युचरको लागि हामीले त्यसलाई पोस्टपोन पनि गर्न सकिन्छ। र अर्को पोइन्ट यहाँनिर हेर्न सक्नुहुन्छ, the resources are limited, so we should get best out of best. As we know that the resources are very limited in compared to human want. That's why त्यस कारणले गर्दाखेरि हामीले चाहिँ राम्रोहरू मध्येमा पनि राम्रो चुज गर्नु पर्यो कि in order to get maximum level of satisfaction. Next point, scarcity is relative concept. Scarcity चाहिँ एब्सोल्युट कन्सेप्ट होइन, यो रिलेटिभ कन्सेप्ट हो। किन भन्दा हरेक देश, हरेक व्यक्ति र हरेक देशको इकोनोमी, जस्तै जापानिज इकोनोमी हेर्न सकिन्छ हामीले, अमेरिकन इकोनोमी हेर्न सकिन्छ र नेपाली इकोनोमीमा पनि रिसोर्सेसहरू सधैँ के हुन्छ, स्कार्स नै हुन्छ। र कस्तो हुन्छ भन्दा हामीसँग भएको रिसोर्सेसहरू पनि बढ्दै जान्छ, त्यसको साथसाथै मानिसहरूको वान्ट र डिजायरहरू पनि के हुन्छ, बढ्दै जान्छ। के तपाईँ भन्न सक्नुहुन्छ हामीसँग अब तपाईँसँग भएको रिसोर्सेसबाट तपाईँले तपाईँको सबै वान्टहरूलाई फुलफिल गर्न सक्नुहुन्छ? No, you can't fulfil all the want from the resources that you have. त्यस कारणले गर्दाखेरि हामीले यसलाई रिलेटिभ कन्सेप्ट भनिन्छ। किन भन्दा हामीले हामीसँग भएको रिसोर्सेस र हाम्रो वान्टलाई चाहिँ कम्पेयर गर्ने भएको हुनाले यसलाई हामीले स्कार्सिटीलाई के भनिन्छ, रिलेटिभ कन्सेप्ट भन्ने गरिन्छ। As we know that human want are unlimited, मानिसको चाहनाहरू एकदमै नेभर एन्डिङ प्रोसेस हो, एकदम अनलिमिटेड हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक बिजनेस फर्म होस् या फिर इन्डिभिजुअल होस्, उसलाई चाहिँ प्रब्लम अफ चोइसबाट गुज्रिरहनु पर्ने हुन्छ। यहाँ यो पोइन्ट हेर्नुहोस् है, we have a problem of allocating scarce resources in order to get maximum possible satisfaction of want. हो, हामीलाई चाहिँ रिसोर्सेसहरू लिमिटेड भएको कारणले गर्दाखेरि चाहिँ हामीले चोइस गर्नुपर्ने हुन्छ। मैले माथि पनि भनिसकेको छु, we should get best out of best. ल हेर्नुहोस्, जस्तै एउटा मान्छेको इन्कम छ 50K, 50,000 उसको चाहिँ इन्कम छ र उसलाई राम्रो बाइक पनि चाहिएको छ, राम्रो हाउस पनि चाहिएको छ, उसलाई मेडिसिन पनि चाहिएको छ, उसलाई मोबाइल फोन चाहिएको छ, उसलाई क्लोथ चाहिएको छ, कपडा चाहिएको छ। अब यो 50,000ले उसले सबै वान्टलाई त फुलफिल गर्न सक्दैन नि त। अब उसले के गर्छ यहाँनिर, he will allocate the resources into a different product.
जस्तै उसले बाइकमा 10,000 खर्च गर्यो, गर्न सक्छ, हाउसमा 10,000, मेडिसिनमा 10,000, मोबाइलमा 10,000, क्लोथमा 10,000। यसले त्यो व्यक्तिले चाहिँ यसरी चाहिँ आफूसँग भएको रिसोर्सेसहरूलाई के गर्छ, एलोकेट गर्छ। र अब यहाँनिर जस्तै यो रिसोर्सेस एलोकेट गर्ने बेलामा उसले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ उसले यस्तो खालेको रिसोर्सेस प्रडक्टमा, सरी, उसले यस्तो खालेको वान्टमा चाहिँ आफ्नो चाहिँ रिसोर्सेस बढी लगाउनुपर्छ जुन चाहिँ एकदमै नेसेसरी छ, मोस्ट इम्पोर्टेन्ट वानमा। जस्तै एउटा मान्छेलाई मेडिसिन त चाहियो नि, but a person can live without good mobile phone or without nice mobile phone or nice bike, but he cannot live without medicine, cloth, house. So that a person has to satisfy his most necessary want at first. भनेपछि हरेक व्यक्ति अथवा हरेक अर्गनाइजेसनहरूले चाहिँ स्कार्स रिसोर्सेसको कारणले गर्दाखेरि चाहिँ प्रब्लम अफ चोइस फेस गरिरहेको हुन्छ। Even though the richest person of Nepal Binod Chaudhary also has encounter or face the problem of scarcity and choice. एउटा गरिब व्यक्ति जसको गोजीमा 20 रुपियाँ छ र एउटा धनी व्यक्ति जसको गोजीमा 1 लाख रुपियाँ छ भने पनि both of them has to face the problem of choice and scarcity. हेर्नुहोस् है, जस्तै नेक्स्ट पोइन्ट हाम्रो के छ, प्रब्लम अफ चोइसको। प्रब्लम अफ चोइस दुइटै consumer as well as producer point of भ्यूबाट फरक फरक हुन्छ। जस्तै कन्ज्युमर पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने एउटा कन्ज्युमरले के सोध्छ भन्दाखेरि चाहिँ उसले यस्तो खालेको प्रडक्टलाई चाहिँ कन्ज्युम गर्न खोज्छ जहाँबाट उसले चाहिँ म्याक्सिमम लेभल अफ सेटिस्फ्याक्सन उसलाई मिलोस्। तर प्रड्युसरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने प्रड्युसरले यस्तो खालेको प्रडक्ट उत्पादन गर्न खोज्छ जहाँबाट उसलाई चाहिँ म्याक्सिमम प्रफिट मिलोस्, जसको मार्केटमा जुन प्रडक्टको मार्केटमा डिमान्ड हाई छ नि त्यस्तो खालेको प्रडक्ट चाहिँ उसले प्रड्युस गर्न खोजिरहेको हुन्छ। र अब last point, if we decide to use more resources in one line of production, then resources must be withdrawn from the production of some other goods. यसले भन्न खोजेको कुरा चाहिँ म एउटा इक्जाम्पल मार्फतबाट बुझाउन गइरहेको छु। ल हेर्नुहोस् यहाँ एउटा XYZ company छ जुन चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी हो, जसले चाहिँ product A, product B, product C, product D र प्रडक्ट ई चाहिँ उत्पादन गर्छ। र यो कम्पनीसँग रिसोर्सेसको नाममा जम्मा 50,000 रुपियाँ छ, रुपिस 50,000 छ। अब उसले हरेक प्रडक्टमा 10,000 रुपियाँ उसले के गर्छ, खर्चिन्छ, 10,000 रुपियाँ उसले इन्भेस्ट गर्छ। यसरी उसले आफूसँग भएको 50,000 रिसोर्सेसलाई चाहिँ युटिलाइज गरेको हुन्छ। तर भयो के भन्दा मार्केटमा चाहिँ प्रडक्ट ए को डिमान्ड एक्सेसिभली हाई भइदियो मार्केटमा र प्रडक्ट बी को डिमान्ड के भइदियो, लो भइदियो भने अब त as a manufacturing company उसले के गर्छ, प्रडक्ट एमा चाहिँ अब बढी पैसा लगानी गर्नुपर्ने हुन्छ। किन भन्दा डिमान्ड त प्रडक्ट ए को छ नि त मार्केटमा, उसँग फेरि रिसोर्सेस फेरि 50,000 मात्रै छ। अब उसले आफ्नो गोजीबाट एक्स्ट्रा पैसा हालेर प्रडक्ट एमा लगानी गर्दैन, उसले यही 50,000लाई चाहिँ कुनै लो डिमान्ड भएको ठाउँबाट चाहिँ त्यहाँबाट विथड्र गरेर अर्को जुन प्रडक्टको डिमान्ड मार्केटमा आएछ नि त्यो प्रडक्टमा लगेर उसले के गर्छ, इन्जेक्ट गर्छ। जस्तै यहाँ हेर्न सकिन्छ प्रडक्ट बीको डिमान्ड मैले के भनेको थिएँ, एकदमै कम छ होइन मार्केटमा, उसले यहाँबाट 5,000 रुपियाँ के गर्न सक्छ, विथड्र गर्न सक्छ। अब प्रडक्ट बीमा जम्मा उसले 5,000 मात्र खर्चिन्छ। अब यो 5,000 लगेर उसले प्रडक्ट एमा गएर लगानी गर्न सक्छ, किन भन्दा प्रडक्ट ए को डिमान्ड मार्केटमा आएछ। ल हेर्नुहोस् 5,000 उसले जोड्यो। अब प्रडक्ट एमा चाहिँ XYZ कम्पनीले 15,000 लगानी गर्छ। हो, यो पोइन्टले भन्न खोजेको यही कुरा हो। If you decide to use more resources, जस्तै हामीले अहिले प्रडक्ट एमा बढी रिसोर्सेसलाई युज गरिरहेको छौँ in one line of production, then resources must withdraw. अहिले हामीले विथड्र गऱ्यौँ नि त, कुनबाट विथड्र गऱ्यौँ, प्रडक्ट बीबाट हामीले विथड्र गऱ्यौँ, किन भन्दा मार्केटमा डिमान्ड एकदमै कम थियो, प्रडक्ट ए को हाई थियो, that's why हामीले विथड्र गरेको हो। यो कुराहरू चाहिँ हामीले यो क्वेसन आउँदाखेरि चाहिँ छुटाउनै नहुने कुराहरू यिनै हुन्। यही कुराहरूलाई हजुरहरूले एकदमै मिलाएर लेख्नुभयो भने पक्कै पनि 10मा 8 त मिनिमम आउँछ। आजको लागि यति नै र यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
र आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकन दबाउन नभुल्नुहोला। धन्यवाद।